गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्री राधा गोलोक बिहारिणीं। श्री गरुड पुराण कथा श्रवण गर्ने क्रममा आज हामी 10 अध्यायको कथा श्रवण गर्नेछौँ। आजको प्रसङ्ग रहेको छ मृत्यु पश्चात गरिने कर्म, जसमा दाह संस्कारको विधि, पिण्डदानको फल र पन्चक पर्दा के गर्ने, अन्त्येष्टिको विधान के छ भन्ने विषयको सम्पूर्ण जानकारी लिएर म नवराज पराजुली उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। धर्मानुरागी करुणामयी सज्जनवृन्द, धर्म रत्न युटुब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। श्री राधा गोलोक बिहारी भगवान र सद्गुरुदेव भगवानका चरणकमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गरौँ। परम पवित्र पावन भूमि नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुतमुनिले श्रवण गराउँदै गर्नुभएको कथा, जुन कथा गोलोकधाममा विष्णु भगवानले गरुडलाई श्रवण गराउनु भएको थियो। भगवान विष्णुका मुखारविन्दबाट गरुडजीले जुन कथा सुन्नुभयो त्यही कथा आज हामी श्रवण गर्दैछौँ। भगवान विष्णुलाई गरुडजी सोध्नुहुन्छ, हे प्रभु, देह दाह विधानं च वाद स्वीकृतिनां विभो सती यदि भवेत पत्नी तस्याश्च महिमा वद। यो प्रथम श्लोक। मरेपछि दाह संस्कार कसरी गर्ने, कुन विधिले गर्ने भन्ने कुरा चाहिँ सुन्ने इच्छा छ, हे प्रभु मलाई बताइबक्सोस् भनेर भन्नुहुन्छ गरुडले। र यहाँ विष्णु भगवान भन्नुहुन्छ, गरुड, आतुरदान आदिका कुरा त मैले तिमीलाई बताइसकेँ। त्यस पश्चात जब प्राणान्त भइसकेपछि शोकलाई सबै त्यागेर पुत्रले मुण्डन गर्नुपर्दछ र अरू सम्पूर्ण बान्धवले पनि मुण्डन गर्नुपर्दछ। शुद्ध वस्त्र लगाएर शुद्ध जल ल्याई मृतकलाई स्नान गराउनु पर्दछ। अब स्नान गराउने त्यो मरेको मृतकलाई, शरीरलाई, र गोपी चन्दन, श्रीखण्ड चन्दन आदिले तिलक लगाउने र तिलक लगाइसकेपछि माला लगाइदिएर शुद्ध वस्त्रले ढाकेर अपसव्य भएर नाम गोत्र उच्चारण गरी दक्षिणासहित पिण्ड दिनुपर्दछ। मृत स्थानमा शव नामले सङ्कल्प गरी पिण्ड दिने। यसरी पिण्ड दिनाले भूमि र भूमिका अधिष्ठात्री देवता प्रसन्न हुन्छन्। द्वारमा पान्थ नामले मृतकको नाम गोत्र उच्चारण गरी पिण्ड दिने, द्वारमा पनि दिनु पर्यो, ढोकामा। यसरी पिण्ड दिनाले दुर्गति गराउने भूतगणले सद्गतिका लागि विघ्न बाधा गर्न सक्दैनन्। त्यस पश्चात पुत्रवधूसहित पुत्रले पूजा गर्दै शवको प्रदक्षिणा गर्ने र अरू बन्धुबान्धवहरूका साथमा पुत्रले शवलाई उठाएर काँधमा राख्ने र सबै बन्धुबान्धवका साथमा घाटसम्म लिएर जाने। यसरी लानाले पुत्रहरू चाहिँ पितृ ऋणबाट मुक्त हुन्छन् अथवा छुट्दछन्। आधा बाटामा पुगिसकेपछि विश्राम गरी भूमि शुद्ध गरेर भूत नामले प्रेतलाई पिण्ड दिनुपर्दछ। यसरी पिण्ड दिनाले सबै दिशामा रहने पिशाच, राक्षस, यक्ष, प्रेत आदि सबै खुसी भएर मृतकलाई चाहिँ दुःख दिँदैनन्। घाटमा पुर्याएर उत्तरमुख गराएर चाहिँ राख्ने र जलाउने स्थानमा भूमिलाई बढार्ने, गोबरले लिप्ने, कुशले चाहिँ 3वटा रेखा कोर्ने र अनामिका अङ्गुष्ठले चाहिँ उद्धृत्य गरी अर्थात् अलिकति माटोलाई चाहिँ ईशान दिशातिर फ्याँक्ने र जलसेचन गरी शुद्ध पारेर क्रव्याद नाम अग्नि विधिपूर्वक स्थापना गरी पुष्पाक्षता आदिले क्रव्याद नामको चाहिँ अग्निको पूजा गर्ने र लोमभ्यः स्वाहा, लोमभ्यः स्वाहा, त्वचे स्वाहा, त्वचे स्वाहा, लोहिताय स्वाहा, लोहिताय स्वाहा, मेदोभ्यः स्वाहा, मेदोभ्यः स्वाहा, मागुंसेभ्यः स्वाहा, मागुंसेभ्यः स्वाहा, स्नावाभ्यः स्वाहा, स्नावाभ्यः स्वाहा, स्थभ्यः स्वाहा, स्थभ्यः स्वाहा, मजभ्यः स्वाहा, मजभ्यः स्वाहा, रेतसे स्वाहा, पायव्ये स्वाहा भनेर चाहिँ यसरी शुक्ल यजुर्वेदको 39 अध्यायको 10 ऋचाले अथवा अनुवाकले चाहिँ यथाविधि हवन गर्नुपर्दछ। तिमी नै उत्पत्ति स्थान हौ, मृत शरीरमा प्राण धारण गर्ने पनि तिमी नै हौ र पालन गर्ने पनि तिमी नै हौ। त्यसै कारणले यो सांसारिक मृतकलाई सद्गति प्रदान गरिदेऊ भनेर अग्निको प्रार्थना गरी श्रीखण्ड, तुलसी, पलास, पिपल आदिका दाउराको चिता बनाउने र मृतकलाई चितामाथि राखी साधक नामले चितामा एउटा पिण्ड दिने र शवको हातमा प्रेत नामले अर्को पिण्ड दिने। यसरी दुईवटा पिण्ड त्यहाँ दिने। सपिण्डी नहुन्जेलसम्म प्रेत नामै हुन्छ। यसरी घरदेखि चितासम्म 5वटा पिण्ड दिएपछि मुर्दा जलाउनका लागि योग्य हुन्छ बल्ल। यदि 5 पिण्ड भएन भने मृतकलाई चाहिँ भूत प्रेतले दुःख दिन्छन्। 5वटा पिण्ड दिएर हवन गरेको अग्निमा तृण सल्काएर पन्चक छैन भने अग्नि दिनुपर्दछ। पञ्चकमा मर्ने मनुष्यले यदि पन्चक शान्ति गरिएन भने गति पाउँदैनन्। त्यो मृतकको पन्चक विधि नगरी दाह गर्नु हुँदैन। दाह गरेमा घरमा अर्को मरण हुन्छ। पन्चक भनेका धनिष्ठाका आधाबाट चाहिँ शतभिषाका, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती यी 5वटा नक्षत्रलाई चाहिँ पन्चक भनिन्छ। र यदि पन्चक परेको छ भने पञ्चकलाई चाहिँ दाहा संस्कार गर्ने विधि चाहिँ यस प्रकार रहेको छ। कुशका 4वटा पुत्ला बनाएर नक्षत्र मन्त्रले अभिमन्त्रित गरी, त्यो अघिका नक्षत्रका मन्त्रले चाहिँ अभिमन्त्रित गरेर शवको नजिकै स्थापना गर्ने र त्यसपछि नक्षत्रका नाम मन्त्रले हवन पनि गर्ने। तत्पश्चात ती पुत्लाका साथमा शवलाई पनि दाह गर्ने। अनि सँगै सपिण्डी श्राद्धका दिन पुत्रले पन्चक दोषको विधिवत शान्ति गर्नुपर्दछ। यसरी शान्ति गरेपछि पञ्चकको कुनै पनि दोष रहँदैन र प्रेतले सद्गति प्राप्त गर्छन्। यो त रह्यो पन्चक विधि। र त्यस पश्चात अब अस्थि सन्चय कसरी गर्ने भन्दा अस्थि सञ्चयका लागि चाहिँ अस्थिलाई पलासको पात्रमा राखेर दुध जलले पखालेर काँचो माटोको हन्डीमा राख्ने र हातमा लिएर हृदयमा राखी प्रदक्षिणा गर्ने, नमस्कार गरी गङ्गाजीमा कुवा खनेर अथवा खाल्डो खनेर विधिवत अस्थिलाई चाहिँ सन्चय गर्ने र एउटा पिण्ड दिने। यसरी 6वटा पिण्ड भए र 10 दिनभित्रमा जसको अस्थि गङ्गामा पर्छ त्यसको फेरि जन्म हुँदैन। जो मनुष्यको अस्थि गङ्गाजीमा जति दिन रहन्छ त्यति वर्षसम्म नै त्यसलाई सुख भोग गर्न मिल्छ। गङ्गाजीमा ठोकिएर आएको हावाले मात्रै पनि मृतकलाई छुयो भने सम्पूर्ण हजारौँ पाप चाहिँ क्षीणमै नाश हुन्छन्। गङ्गाको यति महत्त्व छ। भगीरथ राजाले धेरै कालसम्म ठुलो तपस्या गरेर आफ्ना पितामह आदिलाई उद्धार गर्नका लागि ब्रह्मलोकदेखि ल्याइएकी गङ्गा हुन् यी, जसले चाहिँ तिनै लोकलाई पवित्र गराउँछिन्। जुन सगर राजाका 60,000 पुत्र चाहिँ भस्म भएकालाई गङ्गाजीले चाहिँ मुक्त गरी स्वर्गमा लगिदिन्। जुन मनुष्यले चाहिँ पहिले पापै पाप गरेको छ र मरेपछि चाहिँ गङ्गाजीमा उसको हड्डी मात्रै पर्यो भने पनि त्यो सबै पाप चाहिँ मुक्त भएर स्वर्गलोकमा जान्छ। त्यति महत्त्व बोकेकी छन् यी गङ्गाले। पूर्वे वयसि पापानि ये कृत्वा मनवागताः गङ्गायामस्थि पतनात् स्वर्गलोकं प्रयान्ति ते। यो 84 श्लोक। यसरी गङ्गामा अस्थि सन्चय गर्नुपर्दछ र दाह संस्कार गरिसकेपछि जल र दुधले चितालाई पखाल्नुपर्छ र पहिले स्त्रीहरूले अनि पुत्रले स्नान गर्नुपर्दछ र गोत्र उच्चारण गरी तिल जल अञ्जली दिनुपर्दछ। घरमा आएपछि चाहिँ मृतस्थान छ भने मृतस्थानमा गोबरले लिपी शुद्ध गरी दक्षिण मुख गरेर 12 दिनसम्म रात दिन दीप बाल्नुपर्दछ अथवा बत्ती बाल्नुपर्दछ। मृतकस्थानमालिप्य दक्षिणाभिमुखं ततः द्वादशाहक पर्यन्तं दीपं कुर्यादहर्निशं। यो 63 श्लोक। अग्निहोत्री पुरुषको 4 दिनमा अस्थि सन्चय श्राद्ध गर्नुपर्दछ, अरूको 3 दिन अथवा 2 दिनमा गर्नुपर्दछ यदि पन्चक शनिबारमा परेको छैन भने। तत्पश्चात और्धदैहिक दशगात्रादि क्रिया गर्ने। कोही मान्छेको विदेशमा वनमा चोरले मारेर, प्लेन क्र्यास भएर, गाडीबाट खोलाले बगाएर, पहिरोले पुरेर अथवा कुनै न कुनै तरिकाले चाहिँ मर्यो र त्यसको शरीर भेटिएन भने चाहिँ कुशको पुत्ला बनाएर पूर्व भने बमोजिम अर्थात् अगाडि नै हामीले कसरी दाह संस्कार गर्ने भन्ने विधि श्रवण गऱ्यौँ, त्यही विधि अनुरूप चाहिँ त्यो पुत्लालाई जलाउने र जलाएको भस्म चाहिँ लगेर गङ्गाजीमा सेलाउने अथवा विसर्जन गर्ने, त्यसले पनि सद्गति पाउँछ। र त्यो 10 गात्रादि क्रिया पनि त्यसै दिनदेखि गर्नुपर्दछ। जुन दिन यो चाहिँ संस्कार गरियो, कुशको दाह बनाएर संस्कार गरियो, त्यसै दिनबाट तिथि पनि त्यही चाहिँ समाउने र त्यही तिथिबाट चाहिँ संवत्सरादि श्राद्ध गर्नुपर्दछ। दशगात्रादिकं कर्म तद्दिनादेव कारयेत स एव दिवसे ग्राह्य श्राद्धे संवत्सरादिके। जुन गर्भवती स्त्री मरिन्द्र गर्भमा 6 महिनादेखि माथिको बच्चा छ भने गर्भलाई चाहिँ चिरेर बालक निकाली भूमिमा गाड्ने र स्त्रीलाई चाहिँ जलाउनु पर्दछ। 6 महिनादेखि तलका बच्चालाई निकाल्नु पर्दैन। यदि गङ्गाजीमा परेर कुनै पनि बालक मर्यो भने त्यो बालकलाई चाहिँ गङ्गाजीमै सेलाउनु पर्दछ। अन्य देशमा अथवा अन्य ठाउँमा बालक मर्यो भने 27 दिनसम्मका बालकलाई चाहिँ भूमिमा राख्नु पर्दछ। 27 महिनादेखि माथिका बालकलाई चाहिँ दाह संस्कार गरी अस्थी सन्चय गरेर जल, कुम्भदान र बालादि भोजन गराउनु पर्दछ अथवा बालकहरूलाई भोजन गराउनु पर्दछ। गर्भपात भयो भने त्यसको क्रिया गर्नु पर्दैन। दुधे बालक चाहिँ मर्यो भनेदेखि बालकहरूलाई नै दुग्ध घडादि पायसले भोजन गराउने, कुमार अवस्थामा मरेकालाई चाहिँ कुमारै बालकलाई चाहिँ भोजन गराउने। 5 वर्षभित्रका बालकलाई कुमार भनिन्छ, 10 वर्षभित्रका बालकलाई चाहिँ पौगण्ड भनिन्छ। 10 वर्षभित्रका व्रतबन्ध गरेका पौगण्ड मरे भने चाहिँ ब्राह्मण भोजन गराउनु पर्दछ। 5 वर्षभित्रका बालक व्रतबन्ध गरिसकेको छ र मरे भने चाहिँ गुट पायस आदिले 10 क्रिया गर्नुपर्दछ। पौगण्ड मरेमा चाहिँ वृषोत्सर्ग र महादान बाहेक एकादश र द्वादश दिनका सम्पूर्ण कर्म गर्नुपर्दछ। किशोरे तरुणे कुर्यात् शय्या वृषम खादिकम पददानम महादानम गोदानाम अपि दापयेत। यो 101 श्लोक। पिता जीवित हुँदै पौगण्ड अवस्थामा मृत भएकाको सपिण्डी गर्नु पर्दैन। द्वादश दिनमा एकोतिष्ठ श्राद्ध गरे हुन्छ। स्त्रीहरू र शूद्रहरूको चाहिँ व्रतबन्ध हुँदैन, त्यसै कारणले विवाहलाई नै व्रतबन्ध भनिएको छ। त्यसैले उमेर अनुसारको क्रिया गर्नुपर्दछ। तरुण मरेमा शय्यादान, महादान, गोदान आदि वृत्तोत्सर्ग सबै कर्महरू गरिदिनु पर्दछ। 10 वर्षका उमेरलाई किशोर भनिन्छ, 16 वर्षको उमेरलाई तरुण भनिन्छ। ठुला सन्यासी योगीहरू मरे भने चाहिँ दाहादि क्रिया गर्नु पर्दैन पुत्रले। दण्ड धारण गर्ने मनुष्य नारायणका रूप हुन्, त्यसैले यिनको दाहादि क्रिया गर्नु पर्दैन। त्रिदण्ड धारण गर्ने प्रेतत्व हुँदै हुँदैनन्, यिनी ज्ञानी हुन्। ज्ञानीहरू त आफ्नो स्वरूप अनुभव गरी नित्य मुक्त नै हुन्छन् सधैँ। अर्काले दिएको पिण्डको कुनै इच्छै राख्दैनन्, इच्छै गर्दैनन्। त्यसै कारणले तिनीहरूको पुत्रले तर्पण, पिण्ड आदि गर्नु पर्दैन। पितृभक्ति भई तीर्थ श्राद्ध गरिदिए पुग्छ। सन्यास 4 प्रकारका हुन्छन् भनेर यहाँ व्याख्या गरिएको छ। हंस, पारमहंस, कुटीधक, बहुदक गरेर यी 4 प्रकारका हुन्छन् सन्यास। यी सन्यासलाई चाहिँ जल छ, ठुला सागरहरू छन्, गङ्गा सागर आदि इत्यादि सागरहरू छन् भने जल समाधि गर्ने र सागर ठुल्ठुला सागर छैनन् भने चाहिँ भूमि समाधि गराउनु पर्दछ। हंसम परमहंसम च कुटीचक बहुदकौ एतान सन्यासिनस्तार्क्ष पृथिव्यां स्थापयन् मृतान। यो 106 श्लोक। गङ्गादि महानदी नभए भूमिमा राख्नु पर्दछ। ठुला ठुला नदीहरू भएमा नदीमै राख्नुपर्छ। गङ्गादि नाम भावेहि पृथिव्यां स्थापनं स्मृतं यत्र सन्ति महानद्यस तदा तास्वेव निक्षिपेत। यो 107 श्लोक। सन्यासीहरूलाई चाहिँ जलाउनु हुँदैन भन्दै दाह संस्कारको सम्पूर्ण विधि, पन्चक परे कसरी पन्चक शान्ति गर्ने, अस्थि सन्चय कसरी गर्ने, गङ्गाको के महत्त्व छ, कुन उमेरसम्मकालाई कसरी दाह संस्कार गर्ने भनेर सम्पूर्ण कथाहरू चाहिँ सविस्तार मैले श्रवण गराएँ। फेरि अर्को अध्यायको कथा लिएर म उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौ माता।